न दसैँ न तिहार परदेशमा हुनेलाई जीवन लाग्छ बेकार परदेशमा हुनेलाई। न दसैँ न तिहार परदेशमा हुनेलाई जीवन लाग्छ बेकार परदेशमा हुनेलाई। चाडबाड आउँदा घर जान नपाउँदा मन दुख्छ लगातार परदेशमा हुनेलाई।
के भन्यो?
नमस्कार अनि साङ्गीतिक ज्ञान अभिवादन छ। फेसबुक, व्हाट्सअप र इन्स्टाग्राममा रम्दै रमाउँदै जम्दै जमाउँदै आउनुभएका देश तथा विदेशमा छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यही विजयादशमी आज टिकाको दिन सुख शान्ति समृद्धि अनि उत्तरोत्तर प्रगतिको पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
जल्दी।
को कता कताबाट हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सबैजनालाई एकदम एकदम मनैबाट धेरै धेरै मिस you भन्न चाहन्छु।
हाँ।
परदेशको भूमिमा बसेर पनि आफ्नो पर्वहरूलाई मनाउँदा अति नै गौरवान्वित हुनुपर्ने अवस्थामा कतिपय सायद ड्युटीमा हुनुहुन्छ होला, I think कतिपय सायद स्वदेशमै हुनुहुन्छ होला, कतिपय घरमै हुनुहुन्छ होला, कतिपय फ्यामिलीसँग रमाइराख्नु भएको छ होला, कतिपय ड्युटीले गर्दा चिन्तित हुनुहुन्छ होला। र पनि सबैका बावजुद पनि हामीले अब आफ्नो पर्वलाई एउटा माध्यमबाट हामीले मनाइराखेका छौँ।
औ। हाँ?
यो नै एउटा खुसीको कुरा हो।
不在买看看，这个
संसारको जुनसुकै ठाउँमा छरेर बसे पनि हामी सामूहिक रूपमा एक अर्कासँग हातेमालो गर्दै अगाडि बढिरहेका छौँ। त्यो नै एउटा खुसीको कुरा पनि भन्न चाहन्छु। र सबैजनालाई पुनः विजयादशमीको धेरै धेरै शुभकामना र यहाँहरूको दिन सुखमय बितोस् कामना गर्न चाहन्छु।
啊，这 个这个。
धन्यवाद।